भनेपछि टिमसँग अहिलेको लागि खासै राम्रो होइन भन्ने हो।
दाइ टिमको त म मात्रै रहेछु है भने जस्तो, अनि त्यो चाहिँ मलाई I felt really special.
जिन्दगी सोचेको जसरी हुँदैन, जे हुन्छ त्यही हुन्छ। अनि मान्छे अप्टिमिस्टिक हुनुपर्छ।
मान्छेको जिन्दगी के हुन्छ भने नि हरेक चिज हरेक पलमा सिक्दै जाने हो होइन। अब यो पनि देखियो, राम्रो लाग्यो, खुसी लाग्यो।
तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँलाई इच्छा लाग्यो भने भोलि यो मिडिया छोडेर अर्को मिडियामा जान पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ, अर्को चिज।
के तपाईँलाई त्यो टिमसँग इच्छा नलागेको?
तिर खाएपछि सबै काम तिर लाग्छ अरे क्या, तिरै तिर हुन्छ अरे क्या।
कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ झरीपछिको इन्द्रेणीमा जोडिँदा?
एकदम मजा आइरहेछ, शीतल भइरहेछ। झरीपछि इन्द्रेणी, इन्द्रेणीको रङ्ग सप्तरङ्गी, अनि यो वेदर, अनि यो तपाईँहरूको चाहिँ सामुन्ने, अनि सबैजनाको सहभागिता, सबैजनाको ब्लेसिङ, अनि मन्दिरको प्रयासमा, अनि एकदम फिल भेरी गुड।
धेरै खुसी। ओके, जस्तो कि अब यहाँ धेरै हुनुहुन्छ आर्टिस्टहरू होइन,
दिग्गज दिग्गज भेटन हुनुहुन्छ, टोपीवाला हुनुहुन्छ,
कमब्याक पनि हो होइन,
कम ब्याक गो ब्याक जे भए पनि काम गरिरहेको छ।
अनाउन्स हुन्छ नि, तर भएका फिल्महरू पनि कति बनिरहेको छैन तपाईँको होइन।
बनिरहेको छैन तर यो बन्न लाग्यो, अब यो सुरु भयो।
यो चाहिँ फाइनल्ली सुरु नै भइसकेको छ होइन।
हजुर।
अब आस पनि त अब बनिएला भनिन्छ होइन, अनाउन्स गरिन्छ, कमब्याक अब म खत्रै गर्छु भनिन्छ, तर भनिरहेको जस्तो भइरहेको हुँदैन। कतिको निराश हुनुभएको थियो?
जिन्दगी सोचेको जसरी हुँदैन, जे हुन्छ त्यही हुन्छ। अनि मान्छे अप्टिमिस्टिक हुनुपर्छ। म अलवेज अप्टिमिस्टिक मान्छे हो, म निराशालाई विश्वास गर्दिनँ, आशावादी मान्छे हो।
विमोचन
त्यस कारण मलाई आशा छ यो फिल्मले एउटा राम्रै रङ ल्याउँछ, सप्तरङ्ग राम्रै ल्याउँछ।
राम्रै रङ, सप्त रङ नै ल्याउँछ साथै सातैवटा रङ हामीले यो फिल्ममा देख्न सक्छौँ।
आशा गरौँ, आशा गरौँ, आशा गरौँ।
फाइनली यता debut as a director debut गर्दै हुनुहुन्छ हाम्रो सरले, बधाई छ सुरुमा त।
Thank you.
कतिको डर, कतिको प्रेसर कस्तो भइरहेछ?
डर किन लाग्ने? चोरी गर्न लाग्छ डर, अपराध गर्ने लाग्छ डर। यो कर्म गर्ने काम हो, हामी यही कर्ममै छौँ निरन्तर रूपमा, र यही कर्म गरिरहँदाखेरि डेब्यू भन्दा पनि अब अपग्रेड भन्नु पर्छ, अपग्रेड भन्छ।
ग्रेट, नाइस।
प्रुभ गरिसकेको मान्छे हो नि त।
आजबाट मुहुर्त पनि गर्नु भएको छ, अनि कति दिन सुटिङ के के छ, कसरी सुटिङ, कहाँ कहाँ सुटिङ हुने हो, के हो, यो विषयमा पनि फिल्मको बारेमा डिटेल।
अब यस्तो हो, अब फिल्मको सुटिङ चाहिँ हामी काठमाडौँ, भक्तपुर, ललितपुर एरियाभित्र मात्रै गर्छौँ। अब खिच्दै जाँदाखेरि भनेको जस्तो हुँदैन, समय कति दिन भन्ने अहिले तोकेर टाइम लाइन राखेर काम हुँदैन। टेन्टेटिभली हामीले लगभग 40 गर्छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यही अनुसारको निर्माण गर्ने क्रममा बनाउँदै जाँदाखेरि त्यो कति दिन लाग्छ भन्ने कुरो बनाउने क्रममा अहिले हामीले भन्न मिल्दैन। जति दिन लाग्छ राम्रो चिज निकाल्ने हो, बनाउने हो।
यो फेजलाई तपाईँ चाहिँ कतिको इन्जोय गरिराख्नु भएको छ त?
म त अब आदरणीय गणेश दाई, मेरो आदरणीय दिदी दिपा दिदी, रमेश दाई, निर्मल दाई, नयाँ नयाँ भाइ बहिनीहरू, सरिताजी लगायत साथीहरूसँग यसरी काम गर्न पाउँदा, अब मैले जुन सोचेको काम गर्न पाउँदा यो टिमप्रति आभार प्रकट गर्छु। पहिलो कुरा त अब उहाँहरूसँग यसरी काम गर्न पाउनु नै मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो होइन। किनभने आफूले मानेको, आफूले अग्रज ठानेको, आफ्नै घर परिवार जतिको गरेर हिँडेको व्यक्तिहरूसँग फेरि जोडिएर काम गर्न पाउनु भनेको मेरो लागि एकदमै खुसीको कुरा हो। अब यो त एक्साइटेड हुने माहौलै भयो नि।
जस्तो कि अब दिपा दिदी पनि छेउमा हुनुहुन्छ होइन, जस उहाँहरूले पनि तितो सत्यको टिमबाट काम गर्नुभयो र टिमकै कति धेरै फिल्म आयो, शरणको टिम पछि अझै यही टिमको अन्य फिल्म आउला होइन, अनि त्यसपछि अझै अरू होला भन्ने थियो, बट सेकेन्ड फिल्म तपाईँ आफैले गर्नुभयो होइन, यो पनि दर्शकको लागि एउटा उत्सुकता बन्न सक्छ क्या।
होइन, त्यो अब यस्तो हो, तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँलाई इच्छा लाग्यो भने भोलि यो मिडिया छोडेर अर्को मिडियामा जान पाउनुहुन्छ, खेल्न पाउनुहुन्छ, अर्को चिज इच्छा नलागेको होइन, आफूलाई जहाँ मनपर्छ त्यहाँ गर्ने हो।
के तपाईँलाई त्यो टिमसँग इच्छा नलागेको हो अब?
इच्छा लाग्ने नलाग्ने भन्ने कुरा भन्दा पनि भोलिका दिनमा सँगै काम गर्ने माहौल हुन्छ, सबैजना सँगै छौँ, सँगै नै काम गर्ने हो। इच्छा अनिच्छा भन्दा पनि कुन मार्ग, कुन चिज सही हो, कुन चिज आफूले गर्दाखेरि आफूलाई उचित हुन्छ, आफूलाई राम्रो हुने चिज सबले सोच्ने हो।
भनेपछि टिमसँग अहिलेको लागि खासै राम्रो होइन भन्ने हो?
होइन, किन नहुनु, सबैसँग राम्रो छ त। टिमसँग नराम्रो भन्ने, कसैसँग नराम्रो भन्ने छैन।
तपाईँ यो त कन्ट्रोभर्सी प्रश्न सोध्नुपर्छ
त्यो अब
होइन, यो
बिहानै भगवान्को मन्दिरमा
बिहान बिहान भगवान्
उत्सुकता होइन।
आएर।
मन्दिरमा आएर राम्रो राम्रो प्रश्न सोध्नु न।
होइन, अब मलाई थाहा नभएको क्वेसन तपाईँले सोधिरहनु भयो, राम्रो नराम्रो के भन्नुभएको छ, कहाँ
अनि यो फिल्मसँग रिलेटेड कुरा मात्रै गर्नुपर्छ क्या।
विषयमा पनि अलिअलि भइरहेको थियो, रियासाजी पनि निर्माता भन्ने थियो, तपाईँले क्लियर गरिदिनुपर्छ भन्ने कुरा पनि थियो। त्यही भएर यो विषयमा चाहिँ के कस्तो अफवाह चाहिँ फैलियो नि त,
यस्ता निर्माता सुन्नु न, निर्माता के, फिल्म कहाँ सुटिङ हुन्छ, फिल्म कति दिन सुटिङ हुन्छ, फिल्ममा को को कलाकार भन्ने कुराहरू काम गर्ने क्रममा खुल्दै जाने कुराहरू हो होइन। अब कसैलाई सोध्दै नसोधी त्यत्तिकै फलानु निर्माता भनेर लेख्न पनि पाइँदो रहेछ, पाइन्छ। अब जे राख्ने इच्छा लाग्यो त्यही पाइन्छ होइन।
त्यही अफवाह चाहिँ तपाईँले क्लियर गरिदिनु पऱ्यो भन्ने नै हो त।
यसमा अब निर्माता हाम्रो सुशील पौडेरिया सर हुनुहुन्छ, उहाँको निर्माण हो।
र पशुपति शिवाजी इन्टरटेनमेन्ट प्रालीबाट बन्दैछ यो सिनेमा। र यो सिनेमाको बारेमा भन्नुपर्दा काठमाडौँ, भक्तपुर, ललितपुरमा सुटिङ हुन्छ। अब के भन्ने,
त्यति हो।
झरीपछिको इन्द्रेणी भनेपछि अब कथा के हो भन्ने धेरै दर्शकमा उत्सुकता हुनुहुन्छ नि, अलिकति
कथा के हो अहिले खातखुत्तै त कथा अब यस्तो हो, कथा भनेको यो एकदम फ्यामिली ड्रामा फिल्म हो होइन। अनि यसको कथा चाहिँ अब एउटा कुनै पनि घरमा परिवारमा, घर परिवारमा भइरहने घटनाक्रम जुन हामी सबैले भोगेका चिजहरू यसमा समेटेर बनाएको चिज छ।
हामी यता जाँदैछौँ।
अब यो कथा कस्तो के भन्ने कुरा चाहिँ तपाईँको सिनेमा आएर रिलिज भएपछि हेरेपछि त कथा छर्लङ्गै देखिहाल्यो।
अब आजबाट सुटिङ पनि सुरु गर्दै हुनुहुन्छ, अनि अब रिलिज टार्गेट के छ?
हजुर,
यहाँ धेरै जसो पहिले नै रिलिज डेट अनाउन्स गरेर गरिन्छ नि त सुटिङमा।
त्यो यस्तो हो, रिलिज टार्गेट भन्दा पनि अब निर्देशकको काम भनेको बनाउने हो, स्क्रिप्टलाई न्याय गरेर कुनै पनि कम्प्रोमाइज नगरिकन त्यो चिजलाई उतार्ने हो होइन। रिलिज कहिले गर्ने के गर्ने भन्ने कुरा निर्माण पक्षले, यसको क्रिएटिभ टिमले, यससँग आबद्ध अन्य मभन्दा पनि अझै झन् क्रिएटिभ साथीहरू हुनुहुन्छ, उहाँहरूले प्लान गर्ने विषयमा मेरो सहमत छ।
नाममै छ होइन, झरीपछिको इन्द्रेणी भनेर। अब इन्द्रेणीमा सात रङ, सातवटा रङले भरिएका कलाकारहरू त उपस्थित छँदै नै छन् होइन। र सबैभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो अर्जुनजी, हाम्रो अर्जुन पाण्डेजी डेब्यू गर्दै हुनुहुन्छ, तर उहाँले आफूलाई प्रुभ गरिसक्नु भएको छ डाइरेक्सनमा होइन। त्यस कारणले गर्दा यस्तो डाइरेक्सनमा प्रुभ गरिसकेको मान्छेसँग चाहिँ हामी आबद्ध हुन पाउनु ठुलो कुरा हो होइन। भनेपछि भगवान्को प्राङ्गणमा टेक्नु नै यो शुभ भइसक्यो होइन। अनि त्यही भएर मन एकदमै प्रफुल्लित छ। बिहानै खिर खाने दिन, अब आज फेरि हाम्रो खाजा पनि खिर नै छ।
के छ
खिर खाएपछि सबै काम तिर लाग्छ अरे क्या, तिरै तिर हुन्छ अरे क्या।
कतिको एक्साइटेड हुनुहुन्छ
हामी उयो गर्छौँ।
होइन, अब यो कमब्याक भन्ने कुरो आफ्नो ठाउँमा छ होइन।
होइन, सबैजना
अब एक्साइटेड चाहिँ म केमा छु भने एउटा राम्रो सब्जेक्टमा फिल्म बन्न गइरहेछ।
फरक चाहिँ कति हुँदो रहेछ? तपाईँ वर्कसप पनि गरिसक्नु भएको छ, धेरै पछि त्यो बेला र अहिलेको काम गर्ने स्टाइलमा कति भिन्नता छ?
धेरै फरक छ, फरक चाहिँ होइन। अब पहिला यतिको मिडिया हुँदैन थियो 12 वर्ष अगाडिसम्म, अब अहिले यतिको मिडिया देख्न पाइयो, एउटा फरक त यही देखेँ मैले होइन। र अर्को काम गर्ने तरिकाहरू पनि एकदम आनन्दसँग चाहिँ एकदम हरेक सिन डिस्कस गरेर हरेक चिजलाई चाहिँ के भने विचार विमर्श गरेर ड्रेस यताउता होइन, सहकलाकारसँग वर्कसप हो। अब यो हाम्रो पालामा थिएन, अहिले चाहिँ यो चाहिँ नयाँ आउँदाखेरि आफूलाई पनि एउटा ए मान्छेको जिन्दगी के हुन्छ भने नि हरेक चिज हरेक पलमा सिक्दै जाने हो होइन। अब यो पनि देखियो, राम्रो लाग्यो, खुसी लाग्यो।
जस्तो कि यो सबै यो खुसीको माहौल देखिरहँदा कमब्याक अलि ढिलो गरेछु भन्ने फिल भइरहेको छ।
अरू कमब्याक हुँदै हुँदैन, कोही कसैको कमब्याक कमगो यता होइन, यो त हुँदै हुँदैन होइन। हाम्रो मैले यो चलचित्र लाइनमा मोटामोटी मेरो 40 वर्षको जति त अनुभव अलरेडी भइसकेको छ होइन। त्योभन्दा पनि एउटा चाहना हुन्छ, एउटा भित्र मनको एउटा केही गरौँ भन्ने हिसाबले गर्दाखेरि त्यो कमब्याक भन्ने त्यो शब्द नै मलाई राम्रो लाग्दैन जस्तो लाग्छ है मलाई चाहिँ। किनभने बिचमा पनि अलिअलि सर्ट मुभीहरू पनि गरियो त्यहाँ गएर पनि होइन। त्यहाँ त त्यसरी एकदम भारी रूपमा चाहिँ लिनुहुन्न।
ओके, अलिकति अगाडि
लास्ट शरणम पछि मेरो यो चाहिँ थर्ड फिल्म। खुसी केमा छ भने जसले मलाई सक्किगोनीमा ल्याउनु भयो उहाँहरूले नै, अब अर्जुन दाइले नै गरिरहनु भएको छ।
होइन, पानी पऱ्यो नि त, नभए चाहिँ उयो गरिदिन्छ,
अर्जुन दाइले डिरेक्सन गर्नुभएको छ।
पानी पऱ्यो
अब अर्जुन दाईसँग पहिला नै काम भइसक्यो, त्यही भएर म ढुक्क छु। झरीपछिको इन्द्रेणी एकदमै राम्रो फिल्म बन्छ। तपाईँहरू पनि त्यो टाइम मिलाएर आइदिनु भयो, so thank you so much. झरीपछिको इन्द्रेणीको मुहुर्तको दिनमा ठ्याक्क झरी परिरहेको छ। I think it's a good sign, so thank you so much.
Okay, जस्तो कि अब यहाँ सबै कलाकारहरू देखिरहँदा, तपाईँहरूलाई देखिरहँदा कतै न कतै मुन्नीजीको जोडी चाहिँ रमेश सरसँग बाँधिने हो कि जस्तो जस्तो आकलन गरिराख्नु भएको थियो धेरैजनाले, हो होइन?
त्यसको लागि त हजुरहरूले फिल्म नै हेर्नुपर्छ। अहिले मैले यहाँ खोल्नुभन्दा पनि फिल्म आएपछि नै थाहा हुन्छ के।
तपाईँलाई चाहिँ मन छ कि छैन रमेश सुप्रेतीको जोडी भएर काम गर्ने?
डेफिनेटली गर्ने, किन नगर्ने, मजाले केही प्रोजेक्टहरू आयो भने डेफिनेटली काम गर्ने।
भनेपछि यसमा चाहिँ मन छ कि छैन त तपाईँलाई?
यसमा त अब मेरो क्यारेक्टर अब सबै फिक्स चाहिँ भइसक्यो, अनि let's see अब अर्को कुनै प्रोजेक्टमा चाहिँ होपफुली हुन्छ होला।
सबैभन्दा धेरै के कुराले तान्यो तपाईँलाई यो फिल्मलाई चाहिँ?
मलाई त अब डिरेक्टर साहब अर्जुन घिमिरे दाई, पाँडे दाई, मलाई जसले चाहिँ सकियोनीमा ल्याएर यहाँसम्म सबै गर्नुभयो, दाईको डिरेक्सन भनेपछि म एकदमै खुसी, त्यही नै थियो।
जस्तो कि टिमको सबै हुनुहुन्न तर तपाईँ र पाण्डेजी मात्र हुनुहुन्छ होइन, यो क्वेसन तपाईँले चाहिँ गर्नुभएको थियो थिएन? तपाईँलाई अन्य टिमसँग पनि जोडिएर अझै काम गर्न मन थियो थिएन?
यस्तो भयो ठ्याक्क मैले त्यो कुरा आज बिहान
दाइ हामी सबै टिमले गरौँ न भन्ने खालको अप्रोच गर्नुभयो भएन तपाईँले चाहिँ?
आज मैले ठ्याक्क अघि भर्खर दाईलाई भनेको थिएँ, दाई टिमको त म मात्रै रहेछु है भने जस्तो। अनि त्यो चाहिँ मलाई I felt really special. तर त्यही त हो, हामी कलाकारलाई काम गर्ने कहिले यता कहिले उता रमाइलो।
At the same time bat पनि भएको छैन, कतिको मिस गर्दै हुनुहुन्छ?
डेफिनेटली सकेको त मैले 4 इयर्स जति गरेँ नि त, 4 वर्ष जस्तो गरेँ। अनि एभ्री विक भेट्दाखेरि त त्यो फ्यामिली नै हो क्या, फ्यामिली नै हो। सो I miss सबैजनालाई।
Thank you.